वान बेल्ट वान रोड परियोजनामा साझेदारी गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। चीन भ्रमणमा रहेका प्रधानमन्त्रीले बोआओ सम्मेलनपछि उच्चस्तरीय भेटवार्ता सुरु गर्ने। बैंकक लैजाने क्रममा रहेको झण्डै 3 लाख अमेरिकी डलर सहित 4 थाई महिला त्रिभुवन विमानस्थलबाट पक्राउ। कर्णाली क्षेत्रमा स्थानीय तह निर्वाचनको सरगर्मी बढ्दै दलहरू चुनावी रणनीति बनाउन व्यस्त। 6 वर्षको जेल सजायपछि इजिप्टका अपदस्थ राष्ट्रपति मुबारक मुक्त, पुनरावेदन अदालतद्वारा उनी विरुद्धको सबै आरोप खारेज। र बोइज युनियनलाई सडन डेथमा हराउँदै मनाङ मर्स्याङदी सर्लाहीमा जारी राजर्षि जनक कप फुटबलको सेमी फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले वान बेल्ट वान रोडमा नेपालले साझेदारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री दाहालले आज चिनिया उपप्रधानमन्त्री झाङ गाओलीसँगको भेटमा वान बेल्ट वान रोडमा नेपालले साझेदारी गर्ने प्रतिबद्धता जनाउनु भएको हो। चीनको विकास र आर्थिक उन्नतिबाट नेपालले फाइदा लिन सक्ने भन्दै उहाँले नेपालको पछिल्लो राजनैतिक परिवर्तनलाई संविधान निर्माण मार्फत संस्थागत गरिएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले स्थानीय तहको चुनावपछि संविधान कार्यान्वयन गरेर राजनैतिक स्थायित्व हासिल गर्ने बाटोमा नेपाल अघि बढेको बताउनुभयो। प्रधानमन्त्री दाहालले रसुवा काठमाडौँ पोखरा हुँदै लुम्बिनीसम्म रेलवे निर्माण, इनर्जी कनेक्टिभिटी, ट्रान्जिट प्रोटोकल, पूर्वाधार विकास, पेट्रोल भण्डारण, ट्रान्समिसन लाइन, इकोनोमिक जोन सहितका विभिन्न विषयमा दुई पक्षीय सहमति जरुरी रहेको बताउनु भएको उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले तातोपानी नाका तत्काल खोल्न आग्रह गर्दै चीनसँग जोडिएका पूर्व पश्चिमका स्थानमा नाकाहरू सञ्चालनमा ल्याउन समेत आग्रह गर्नुभयो। भेटमा चिनिया उपप्रधानमन्त्री झाङ गाओलीले चीनले सधैँ नेपालको सार्वभौमिकता, स्वतन्त्रता र स्वाभिमानको सम्मान गर्दै आएको बताउनुभयो। उहाँले चीनका राष्ट्रपतिले उपयुक्त समयमा नेपालको भ्रमण गर्ने जानकारी दिँदै नेपालले अघि सारेका रेलवे, ट्रेड कनेक्टिभिटी, पूर्वाधार विकास लगायतका विषयमा चीन सकारात्मक रहेको बताउनुभयो। नेपालले उठाएका मुद्दामा सहकार्य गर्न तयार रहेको भन्दै उहाँले विभिन्न स्तरमा सहयोग बढाउँदै लग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। संविधान निर्माण गरेर निर्वाचनमा जुटेकोमा खुसी व्यक्त गर्दै झाङले नेपालका राजनीतिक दलहरू एकताबद्ध भएर आन्तरिक समस्या समाधान गर्न सक्नेमा विश्वास रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले आजै बोआओमा भइरहेको थानका प्रदर्शनीको पनि अवलोकन गर्नुभएको छ। उहाँले गौतम बुद्धको जीवन दर्शनमा आधारित थानका प्रदर्शनीको अवलोकन गर्नुभएको हो। दाहाल एसियाका लागि बोआओ मञ्चको वार्षिक सम्मेलनको उद्घाटन समारोहमा सहभागी हुन गैराती चीन प्रस्थान गर्नुभएको हो। सम्मेलनको उद्घाटनमा भोलि प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने कार्यक्रम छ। बोआओ सम्मेलनपछि दाहाल चिनिया राष्ट्रपति लगायत उच्च अधिकारीसँग भेटवार्ताका लागि बेइजिङ जाने कार्यक्रम तय भएको उहाँको सचिवालयले जनाएको छ।
प्युठानमा आज बिहान भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुगेको छ। 2 जना घाइते भएका छन्। 6 जनाको घटनास्थलमै र 1 जनाको उपचारका लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु भएका सबै ललितपुरका हुन्। तीमध्ये 4 जना एकै परिवारका हुन्। दुर्घटनामा ललितपुर तिछे देवल 14 का 45 वर्षीय दिनेश बस्नेत, उनकी श्रीमती 40 वर्षीय पद्मा बस्नेत, छोरीहरू 22 वर्षीय दीक्षा बस्नेत र 13 वर्षीय पिया बस्नेतको मृत्यु भएको हो। यस्तै ललितपुर तिछे देवलकै सृष्टि बराल, सुनिता श्रेष्ठ र अम्बिका गजुरेलको पनि दुर्घटनामा परी मृत्यु भएको हो। घाइते 2 जनाको अहिले बुटवलमा उपचार भइरहेको छ। उनीहरूको अवस्था खतरामुक्त रहेको अस्पतालले जनाएको छ। काठमाडौँबाट स्वर्गद्वारी दर्शन गर्न गएका तीर्थयात्री सवार बा 1 च 1561 नम्बरको जीप भिङ्ग्री 6 रुमालेमा पल्टिएको हो। जीप सडकबाट करिब 200 मिटर तल खसेको थियो।
स्थानीय तहको चुनाव घोषणा भएसँगै कर्णालीको केन्द्रबिन्दु मानिने जुम्लामा चुनावी सरगर्मी बढ्दै गएको छ। राजनैतिक दलका कार्यालयमा चुनावी राजनीतिको जोड घटाउ सुरु भएको छ। उम्मेदवारीका लागि दौडधुप पनि चलिरहेको छ। थप विवरणसहित जुम्लाबाट एलपी देवकोटा।
सरकारले चुनाव घोषणा गरे लगत्तै स्थानीय नेताहरू गाउँ पस्न थालेका छन्। केन्द्रमा बस्ने नेताहरू पनि जिल्लामा आएर गाउँ गाउँमा आफ्ना मतदातालाई रिझाउन व्यस्त देखिन्छन्। अहिले नेता तथा कार्यकर्तालाई स्थानीय चुनाव लागेको छ। जिल्लामा रहेका युवाहरू पनि चुनावी चर्चा गर्न गाउँ पसेको माओवादी केन्द्रका केन्द्रीय सदस्य जीवन थापा बताउनुहुन्छ।
18-19 वर्षपछिको लामो समयपछि स्थानीय तहको चुनाव हुँदै गइरहेको अवस्थामा अहिले के भन्दा राजनीतिक एउटा माहौल तातिएको अवस्थामा हाम्रो यो जुम्लाको विषयमा चाहिँ माओवादी केन्द्रदेखि लिएर नेपाली काङ्ग्रेस एमालेका लिडरहरूमा विशेष गरेर युवा चाहिँ गाउँ गाउँ अथवा टोल टोलमा बढी परिचालित भएको देखिन्छ। कसरी हुन्छ आफ्नो पक्षमा लाग्नुपर्छ भने हामी युवाहरू, युवा नेताहरू अहिले के भन्दाखेरि यही गाउँ गाउँमा छिरिएको अवस्था देखिन्छ।
लामो समयपछि स्थानीय तहको चुनाव संघीय संरचनामा हुन लागेकोमा स्थानीयहरू खुसी देखिन्छन् भने तराईका केही दलको विरोधका कारण कतै अन्तिममा चुनाव नहुने त होइन भन्ने चिन्ता समेत थपिएको छ। स्थानीय चुनाव नभए संविधान निर्माणको अर्थ नहुने स्थानीय धर्मराज नेउपाने बताउनुहुन्छ।
स्थानीय निर्वाचनमा चाहिँ जो अहिले चाहिँ भाग नलिएका मधेसी फोरम कति कति बेला एउटा धम्काउने भाषा राप्रपाको, यी सबैले यी धम्काउने भाषा र अनि एउटा चुनाव बिथोल्ने भाषा कसैले नबोलुन्। चुनावलाई सहमति सहकार्य गरेर चुनाव सम्पन्न गर्नुपर्छ।
अधिकार सहितको गाउँपालिका भएकाले पनि वृद्ध नेताहरू भन्दा पनि युवा नेताहरू बढी चुनावी तयारीका लागि दौडधुपमा लागेका छन्। स्थानीय चुनाव हुने भएपछि केन्द्रीय नेता तथा कार्यकर्ताहरू चुनावी प्रशिक्षणमा व्यस्त रहेको नेपाली कांग्रेस पार्टीका सचिव कारमा बुढा बताउनुहुन्छ।
यो स्थानीय चुनाव भएपछि सम्पूर्ण दलहरू र जनताहरू सबै एकदमै उत्साही अवस्थामा रहेको अवस्था छ। अहिले दलहरूका पनि सम्पूर्ण अब केन्द्रीय नेतादेखि लिएर जिल्ला स्तरीय नेता र गाउँ स्तरीय नेता सबैजना गाउँ गाउँमा पसेर कार्यकर्ताहरूले प्रशिक्षण दिने कार्यदेखि लगायत कसरी हुन्छ आफ्नो दलको पकड बनाउनुपर्छ भन्ने हिसाबमा सबैजना लागिरहेको अवस्था छ।
राजनैतिक दलका नेता र कार्यकर्ता सबै गाउँ पसेकाले सदरमुकाम सुनसान हुन थालेको छ। रेडियो कान्तिपुरका लागि एलपी देवकोटा, जुम्ला।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठूलो परिमाणमा अमेरिकी डलर सहित 4 थाई महिला पक्राउ परेका छन्। थाई एयरको विमानबाट ब्याङ्कक जान लागेको अवस्थामा उनीहरूलाई विमानस्थलबाटै पक्राउ गरिएको हो। उनीहरूको साथबाट 2,86,162 अमेरिकी डलर, 2,73,180 भारतीय रुपैयाँ र 46,800 थाई भाट बरामद भएको विमानस्थल सुरक्षा प्रमुख डीआईजी पंकज श्रेष्ठले जानकारी दिनुभयो। झोलामा शंकास्पद वस्तु रहेको आशंकामा प्रहरीले जाँच गर्दा उनीहरूको झोलाबाट ठूलो परिमाणको विदेशी मुद्रा फेला परेको हो। उनीहरूमाथि अनुसन्धान भइरहेको डीआईजी श्रेष्ठले जानकारी दिनुभयो। बौद्ध भिक्षुणीको भेषमा रहेका उनीहरूले भारतको बोधगया र थाइल्याण्डमा विद्यालय निर्माणका लागि विभिन्न स्थानबाट संकलित रकम ब्याङ्कक लैजान लागेको प्रारम्भिक बयान दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले थप 100 मेगावाट विद्युत छिट्टै उपलब्ध गराउन भारतसँग आग्रह गरेको छ। भारत सरकारको सहयोगमा निर्माण सम्पन्न भएको कुसहिया कटैया र परवानी रक्सौल प्रसारण लाइनबाट थप 50-50 मेगावाट विद्युत उपलब्ध गराउन सरकारले भारतसँग आग्रह गरेको हो। सो प्रसारण लाइन बने लगतै तत्काल विद्युत आयात गर्न सकिने भए पनि भारतीय पक्षले ढिलाइ गरिरहेको सरकारी अधिकारीले बताएका छन्। यसअघि दुवै ठाउँको पुरानो प्रसारण लाइनबाट 50-50 मेगावाट विद्युत आयात भइरहेकोमा अब नयाँ प्रसारण लाइनबाट थप 100 मेगावाट विद्युत आयात गर्न सकिन्छ। भारतबाट थप 100 मेगावाट विद्युत आयात भएमा देशका प्रमुख सहरसँगै अन्य भागमा समेत लोडसेडिङ नहुने विद्युत प्राधिकरणले जनाएको छ। भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायको नेतृत्वको टोलीले भारतीय ऊर्जा मन्त्री पीयूष गोयललाई भेटेर सो प्रक्रियालाई छिटो पूरा गरिदिन आग्रह गरेका छन्। बैठकमा नेपाल विद्युत प्राधिकरण र भारतको विद्युत व्यापार निगमको बीचमा छिट्टै बैठक आयोजना गरेर यस विषयलाई टुङ्गो लगाउने सहमति भएको दूतावासका प्रवक्ता हरि ओडायरले जानकारी दिनुभयो। गोयलले सो प्रक्रियालाई सकेसम्म छिटो सम्पन्न गर्न सम्बन्धित अधिकारीलाई निर्देशन दिने बताएको दिल्लीबाट सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्।
स्वास्थ्य मन्त्री गगन थापाले विशिष्ट व्यक्तिलाई उपचारका लागि विदेश जानबाट रोक्ने गृह कार्य भइरहेको बताउनु भएको छ। वृहत स्वास्थ्य शिविर अनुगमन गर्न आज रौतहटको गौर पुग्नुभएका स्वास्थ्य मन्त्री थापाले विशिष्ट पदमा रहेकालाई स्वदेशमै उपचार सेवा दिन नेपाली सेनाको अस्पतालमा रहेको विशिष्ट उपचार कक्षलाई स्तर उन्नति गर्ने तयारी भइरहेको बताउनुभयो। सेनाले प्राप्त गरेको मोबाइल अस्पताललाई अधिकतम सदुपयोग गर्न आगामी वर्षदेखि वार्षिक कार्यक्रममै राखेर देशभरि स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिने तयारी स्वास्थ्य मन्त्रालयले थालेको मन्त्री थापाले जानकारी दिनुभयो। मन्त्री थापाले गौर अस्पताल सुधारका लागि 90 लाख रुपैयाँ र चन्द्रनिगापुर अस्पतालको लागि 70 लाख रुपैयाँ बजेट विनियोजित गरिएको जानकारी समेत दिनुभयो। उहाँले गौर अस्पतालमा यही आर्थिक वर्षभित्र सबै उपकरण उपलब्ध गराउने भन्दै बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म काम नगर्ने स्वास्थ्यकर्मीलाई कारबाही गर्ने बताउनुभयो।
गत चैत 3 गतेबाट सुरु माध्यमिक शिक्षा परीक्षा अन्तर्गत साधारण धारतर्फको परीक्षा आज सम्पन्न भएको छ। परीक्षामा 5 लाख बढी विद्यार्थी सहभागी भएको परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले जानकारी दिनुभयो। प्राविधिक तर्फको परीक्षा भने आगामी चैत 14 गते सम्पन्न हुने उहाँले बताउनुभयो। परीक्षामा नियमिततर्फ 4,78,400 विद्यार्थी सामेल भएका थिए। आंशिक ग्रेड वृद्धितर्फ 50,873 र एक्जामटेडतर्फ 18,900 परीक्षार्थी सामेल भएको बताइएको छ। प्राविधिकतर्फ भने 3,703 जना परीक्षार्थी सामेल भएका छन्। परीक्षाका लागि 1,923वटा परीक्षा केन्द्र तोकिएको थियो। परीक्षाका लागि 2,056।
2646 जना सहायक केन्द्राध्यक्ष र 22,461 जना निरीक्षक तोकिएका थिए। परीक्षा मर्यादित रूपमा सम्पन्न भएको परीक्षा नियन्त्रण कार्यालयले दावी गरेको छ।
विश्व क्षयरोग दिवस नेपालमा पनि आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। क्षयरोग अन्त्यका लागि एक हौं भन्ने नाराका साथ यो दिवस स्वास्थ्य सम्बन्धी काम गर्ने संघ संस्थाले विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाएका छन्। जर्मन चिकित्सक रबर्ट कोचले सन् 1882 मार्च 24 तारिकमा क्षयरोग अर्थात् टीबीको कीटाणु पत्ता लगाएको दिनको सम्झनामा हरेक वर्ष मार्च 24मा दिवस मनाउने गरिएको छ। बढ्दो सहरीकरण र प्रदूषणका कारण पछिल्लो समय नेपालमा फोक्सोमा हुने क्षयरोगको संक्रमण बढिरहेको छ। राष्ट्रिय क्षयरोग केन्द्रको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73मा 32,239 जना क्षयरोगका बिरामी उपचारका लागि अस्पताल भर्ना भएका थिए। जसमध्ये 23,527 जना अर्थात् 75% को फोक्सोमा हुने क्षयरोगका बिरामी देखिएका थिए। यस्तै 8,852 फोक्सो बाहेकका क्षयरोगका बिरामी रहेको केन्द्रको तथ्याङ्क छ। क्षयरोगी मध्ये 1,769 बालबालिका रहेको केन्द्रले जनाएको छ। केन्द्रका अनुसार 11,650 महिलामा क्षयरोगको संक्रमण छ। नेपालमा यो रोगका कारण दैनिक सरदर 12 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ।
प्रहरीले धरानबाट 10 लाख मूल्य बराबरको लागु औषधसहित एक युवकलाई पक्राउ गरेको छ। धरान 15 बजोगरा बस्ने 28 वर्षीय नवीन गुरुङ 2205 एम्पुल डाइजेपाम, लुपिजेसिक र एभिल सहित पक्राउ परेको प्रहरीले जनाएको छ। पक्राउ परेका गुरुङलाई प्रहरीले आज सार्वजनिक गरेको हो। भारतीयले विराटनगर स्थित रानी भन्सार कटाइदिएपछि बिक्रीका लागि धरान ल्याइएको गुरुङले प्रहरी समक्ष बताएका छन्।
सवारी दुर्घटनामा मृत्यु भएकी एमाले सांसद दुलारी देवीको भोलि अन्त्येष्टि गरिने भएको छ। गत चैत 5 गते भारतको सीतामढीमा मोटरसाइकल दुर्घटनामा गम्भीर घाइते भएकी दुलारीको ललितपुरको बीएनबी अस्पतालमा उपचारका क्रममा हिजो साँझ निधन भएको हो। दुलारीको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि आज दिउँसो धुम्बाराही स्थित एमाले केन्द्रीय कार्यालयमा राखिएको थियो। सर्लाही घर भएकी दुलारी समानुपातिक तर्फबाट सांसद बन्नु भएको थियो। यसैबीच एमाले अध्यक्ष केपी ओलीले दुलारीको निधनबाट पार्टीले असल कार्यकर्ता र संसदीय दलको सक्रिय सदस्य गुमाएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। संविधान निर्माणका क्रममा उहाँले पार्टीका दृष्टिकोण र अडानलाई कार्यान्वयन गराउन निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको अध्यक्ष ओलीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला विकास समिति काठमाडौँका नायब सुब्बा गोवर्धन खड्का विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। ललितपुरको खुमलटार स्थित अध्याय ट्रेड एन्ड सप्लायर्सको नक्कली बिल बनाउने प्रयोजनका लागि खड्काले विभिन्न बहानामा घुस मागेको भन्दै आयोगबाट खटिएको टोलीले नियन्त्रणमा लिएको थियो। खड्का विरुद्ध भ्रष्टाचार निवारण ऐन अन्तर्गत कारवाही तथा बिगो बराबर जरिवानाको माग गर्दै आज विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ। बालुवा, माटो तथा गिट्टी बिक्री गर्ने प्रयोजनका लागि स्थापना भएको अध्याय ट्रेड एन्ड सप्लायर्स केन्द्रले नक्कली बिल बीजक बनाएर करछली गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै आयोगले सो केन्द्रको बिल बीजकको आवश्यक अनुसन्धान अघि बढाउन संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको नाममा पत्र समेत पठाएको छ।
काठमाडौँको तीनकुनेमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ, तीनजना घाइते भएका छन्। कोटेश्वरबाट नयाँ बानेश्वर आउँदै गरेको दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा भारत घर भई हाल काठमाडौँ सोल्टी मोड बस्ने 19 वर्षीय वत्सलको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते सबैको बानेश्वर स्थित सिभिल अस्पतालमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। सरकारले आगामी वैशाख 31 गतेका लागि स्थानीय तह निर्वाचनको मिति घोषणा गरेसँगै जिल्लामा चुनावी माहौल सुरु भएको छ। निर्वाचनको मिति नजिकिँदै गर्दा दलका नेता तथा कार्यकर्ता टिकटका लागि समेत दौडधुपमा लागेका छन्। दुई दशकसम्म जनप्रतिनिधिविहीन स्थानीय तहमा आफ्नो पार्टीलाई विजयी गराउन एमाले, कंग्रेस, माओवादी केन्द्र लगायतका दलले चुनावी अभियान गाउँसम्म पुर्याइरहेका छन्। नयाँ संरचना अनुसार निर्माण भएका 4 गाउँपालिका र 2 नगरपालिकाका वडा स्तरसम्म निर्वाचन शिक्षा लगायतका गतिविधि पुर्याइरहेको जिल्ला निर्वाचन अधिकारी निर्मल कुमार राईले बताउनुभयो। आठै गाउँपालिकाको केन्द्र सग्रान्ती बजारमा नापी कार्यालय स्थापना नहुँदा सेवाग्राही मर्कामा परेका छन्।
मालपोत कार्यालय स्थापना भए पनि एक अर्कासँग सम्बन्ध जोडिएको नापी कार्यालय भने स्थापना नहुँदा सेवाग्राही मारमा परेका हुन्। मालपोत र नापी कार्यालयको काम एक आपसमा सम्बन्धित भएकाले नापी कार्यालय स्थापना नहुँदा आफूहरू मारमा परेको स्थानीय अमृत छेत्रीले बताउनुभयो। सेवाग्राहीले नापी कार्यालयको सेवा लिन 67 किलोमिटर टाढा सदरमुकाम म्याङलुङ धाउनु परिरहेको छ। जलवायु परिवर्तनका कारण स्थानीय स्तरमा वातावरणीय समस्या उत्पन्न भएको जिल्लाका अगुवा किसानले बताएका छन्। जलवायु परिवर्तनका कारण स्थानीय स्तरमा कृषि तथा खाद्य सुरक्षा, वन तथा जैविक विविधता, जलस्रोत तथा ऊर्जा, मानव स्वास्थ्य, सहरीकरण तथा भौतिक पूर्वाधार, जलवायुजन्य प्रकोप लगायतका समस्या प्रत्यक्ष रूपमा देखिएको किसानको भनाइ छ। जलवायु परिवर्तनको प्रत्यक्ष असर कृषि क्षेत्रमा बढी देखिएको सग्रान्ती गाउँपालिका खाम्लालुङका अगुवा कृषक गोपे ढुङ्गानाले बताउनुभयो। निर्माण व्यवसायीले निर्धारित समयमा काम सम्पन्न नगर्दा बसन्तपुर म्याङलुङ जोड्ने 26 किलोमिटर सडक सामान्य वर्षा हुँदा समेत हिलाम्मे हुँदा यात्रुलाई शास्ति भएको छ। निर्माण व्यवसायीले सडक मर्मत गर्न सडकमा भएका ढुङ्गा, गिटी, रोडा लगायतका सामग्री निकाल्दा सडक थप बिग्रिएको हो। यो सडकमा पटक पटक सडक विभागले ओटासिल प्रविधिबाट सडक कालोपत्रे गरिरहेको भए पनि 3 महिना नपुग्दै भत्कने गरेको बसन्तपुरका उदय पौडेलले बताउनुभयो। लामो समयपछि वर्षात भएकाले तेह्रथुमसहित कोशी पहाडका किसान खुसी भएका छन्। मकै, आलु, बोडी लगायतका बालीनाली लगाउने मुख्य सिजनमै लगातार वर्षा भइरहेकाले लेकदेखि औलसम्मका किसान खुसी भएका हुन्। पानी परेपछि हिउँदे बालीलाई धेरै राहत भएको लालीगुराँस नगरपालिका 9 सोल्माका किसान टेकबहादुर मगरले बताउनुभयो। पानी पर्दा पहाडको मुख्य नगदी बाली अलैँची राम्ररी फल्ने किसानको भनाइ छ। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। संशोधनको प्रक्रियामा रहेको वैदेशिक रोजगार ऐन 2064मा कामदारको परिभाषा सहित 86वटा बुँदा परिवर्तन गर्न नागरिक समाजले सरकारलाई सुझाव दिएको छ। सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जालले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी ऐनमा रहेको वैदेशिक रोजगार व्यवसाय महासंघ शब्दलाई संशोधन गरी सम्पूर्ण म्यानपावर व्यवसायलाई समेट्नुपर्ने, विदेशमा रहेका नेपालीले दूतावासबाट मतदान दिन पाउने व्यवस्था गर्नुपर्ने लगायत सुझाव सरकारलाई दिएको हो। सञ्जालका अध्यक्ष सिद्धिचन्द्र बरालले रोजगार प्रक्रियामा लाग्ने प्रशासनिक तथा अन्य लागत सबै रोजगारदाताले बेहोर्नुपर्ने, संघीय संरचना अनुसार वैदेशिक रोजगार विभागलाई विकेन्द्रीकरण गर्नुपर्ने, अपाङ्गता भएका महिलासँगै पुरुषका लागि पनि सुरक्षित निवास सहित अन्य सेवा दिनुपर्ने लगायतका मुद्दा संशोधनका लागि सुझाव मस्यौदा तयार पारेको जानकारी दिनुभयो। सञ्जालले नागरिक समाज लगायत विभिन्न 19वटा संस्थाबाट तयार भएका रोजगार ऐन 2064 को संशोधन सम्बन्धी सुझाव आगामी सोमबार श्रम तथा रोजगार मन्त्रालयलाई बुझाउने जनाएको छ।
यो साता सेयर बजार परिसूचक मापक नेप्से 103 अङ्कले बढेको छ। नेप्से परिसूचक पहिलो दिनको तुलनामा 103.85 अङ्कले बढेर अन्तिम दिन हिजो 1486.4 अङ्कमा पुगेको हो। नेप्सेमा यो साता 155 कम्पनीको 41,363 कारोबारबाट 5 अर्ब 77 करोड 75 लाख 82 हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। जस अन्तर्गत 1,08,33,080 किता सेयर किनबेच भएका छन्। कारोबार रकम गत साताको तुलनामा 222.13% बढी हो। यो साता कारोबार रकमको आधारमा National Life Insurance Company Limited अग्रस्थानमा रहेको छ। त्यसैगरी कारोबार भएको सेयर संख्याको आधारमा National Hydro Power Company Limited र कारोबार संख्याको आधारमा नेपाल बङ्गलादेश बैंक लिमिटेड अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजिप्टका पूर्व राष्ट्रपति होस्नी मुबारक 6 वर्षको कैद सजायपछि आज मुक्त भएका छन्। त्यहाँको पुनरावेदन अदालतले उनीमाथि लागेको सबै आरोप खारेज गरेपछि आज कैदमुक्त गरेको बीबीसीले उल्लेख गरेको छ। मुबारक सरकारले सन् 2011मा बल प्रयोग गरेर 800 प्रदर्शनकारीको हत्या गरेको आरोपमा अदालतले सन् 2012मा मुबारक विरुद्ध आजीवन जेल सजाय सुनाएको थियो।
अब खेल प्रसङ्ग। बोइज युनियन क्लबलाई सडन डेथमा हराउँदै मनाङ मर्स्याङदी सर्लाहीमा जारी राजर्षि जनक कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। सिराहाको कर्मैया स्थित स्थानीय फुटबल मैदानमा आज भएको खेलमा निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि टाई ब्रेकरमा धकेलिएको थियो। टाई ब्रेकरमा समेत 4-4 गोलको बराबरी भएपछि सडन डेथबाट खेलको निर्णय लिएको हो। सडन डेथमा बोइज युनियनका खेलाडीको प्रहार बाहिरिएपछि मनाङले अन्तिम चारमा स्थान बनाएको हो। त्यसअघि खेलको 62औं मिनेटमा राणाको गोल मार्फत मनाङले अग्रता बनाएको थियो। खेल सकिन 3 मिनट बाँकी छँदा बोइज युनियनका विदेशी खेलाडी जिमीले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। विभागीय नेपाल पुलिसले अन्तिम समयमा नाम फिर्ता लिएपछि पुलिसको स्थानमा बोइज युनियनलाई सहभागी गराइएको थियो। प्रतियोगिता अन्तर्गत अन्तिम क्वार्टर फाइनलमा भोलि विभागीय एपीएफ र जाउला खेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 4 तथा उपविजेता टोलीले 2 लाख रुपैयाँ हात पार्नेछन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। वान बेल्ट वान रोड परियोजनामा साझेदारी गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। चीन भ्रमणमा रहेका प्रधानमन्त्रीले बोआओ सम्मेलनपछि उच्चस्तरीय भेटवार्ता सुरु गर्ने। बैंकक लैजाने क्रममा रहेको झन्डै 3 लाख अमेरिकी डलर सहित 4 थाई महिला त्रिभुवन विमानस्थलबाट पक्राउ। कर्णाली क्षेत्रमा स्थानीय तह निर्वाचनको सरगर्मी बढ्दै दलहरू चुनावी रणनीति बनाउन व्यस्त। 6 वर्षको जेल सजायपछि इजिप्टका अपदस्थ राष्ट्रपति मुबारक मुक्त, पुनरावेदन अदालतद्वारा उनी विरुद्धको सबै आरोप खारेज। र बोइज युनियनलाई सडन डेथमा हराउँदै मनाङ मर्स्याङदी सर्लाहीमा जारी राजश्री जनक कप फुटबलको सेमी फाइनलमा। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।